प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकट भविष्यमा हुने आफ्नो भारत भ्रमणका क्रममा नयाँ रेकर्ड बनाउने बताएका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा मुलुकको पक्षमा नयाँ रेकर्ड बनाउने तयारी भइरहेको जानकारी दिएका हुन्। उनले केही रेकर्ड नेपाल राष्ट्र र नेपालीको पक्षमा बनाउन आफ्नो तयारी रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सत्तापक्ष र प्रमुख प्रतिपक्षका नेताहरू छलफलमा भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर बनाउने हो कि भन्ने आशंका उत्पन्न भए पनि आफूहरू संसदलाई सहज रूपमा अघि बढाउन छलफलमा बसेको स्पष्ट पारेका छन्। उनले अहिले केही मान्छेहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो च्याप्ने कोसिस भइरहेको भन्दै शान्ति सम्झौता र संविधानको घोषणामा एकसाथ उभिन दलहरूले फेरि एक ठाउँमा उभिनुपर्ने स्थिति देखा परेर नै छलफलमा बसेको बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी कोही पनि नछुट्ने र निर्दोष कोही पनि नपर्ने गरी अनुसन्धान गर्न प्रहरीले निर्देशन दिएको उनको भनाइ छ।
नेतृत्वलाई धेरै खालका दबावहरू, घेराहरू, अप्ठ्याराहरू पनि छन्, तर खुसी र गर्वको कुरा के छ भने हामीले सुशासन, विकास, समृद्धि, आर्थिक जटिलता र समस्यालाई पनि क्रमशः समाधान गर्दै जान थालेको हुनाले र मुख्यतः भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा गम्भीर कदम चालेको हुनाले आम श्रमिकहरू र आम जनसमुदायमा निकै ठुलो आशा र भरोसाको सञ्चार भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा हामीले सकारात्मक र नयाँ पहल कदमी लिन जोड गरेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो छ।
प्रधानमन्त्री प्रचण्डले सरकारको नीति तथा कार्यक्रम तल्लो वर्ग, उत्पादन, रोजगारी सिर्जना लगायतका विषयलाई प्राथमिकतामा राखेको बताएका छन्।